हेलो, गुड मर्निङ साथीहरू। आजको मौसम चाहिँ यस्तो छ। यहाँहरूलाई म मेरो सानो सर्टकट भ्लगमा हार्दिक स्वागत गर्दछु। आजको मौसम चाहिँ एकदम शीतल छ है। राति पानी परेर गडङगुडुङ पनि पर्यो होइन, ठुलै नै पानी पर्यो। आज अलिक शीतल छ मौसम। गुड मर्निङ भन्देऊ, गुड मर्निङ भन्देऊ। हाम्रो कान्छी चाहिँ यसरी बिहान बिहान बस्नुभएछ आफ्नै धुनमा। के सोचाइमा हुनुहुन्छ? आजको सब्जीमा चाहिँ आलुदम यहाँनिर, अनि हरियो साग, चाइनिज साग र रायोको साग मिसिएको छ। अब यो तेल खरियो, कालो जिरा पड्काउँछु म आलुदमको लागि। यहाँ दाल पाकिरहेछ, पहेँली दाल मिक्स हुन्छ। यहाँनिर भात राइस कुकरमा। अब तेल खर्यो साथीहरूमा। अब यहाँ कालो जिरा अलिकति हालेँ। कालो जिरा चाहिँ आलुदमको चाहिँ मसला हो। मैले यसमा लसुन, प्याज, टमाटर, अदुवाको पेस्ट हालिसकेँ। अब यहाँ अलिकति म ग्रेभी जस्तो बनाउँछु। साथीहरू, यसमा मैले जिराको धुलो होइन, जिरा धनियाँको धुलो अनि त्यहाँबाट बेसार मैले एड गरिसकेँ। अब यो उम्लिनुपर्छ मजाले, अनि त्यहाँबाट आलु हाल्छु, अनि त्यहाँबाट चाहिँ माथिबाट नुन हाल्छु। आलु हालेर मात्रै म नुन हाल्नेवाला छु। अब कति हाल्नुपर्ने हो होइन, अन्दाज हुन्छ। अहिले भुलुक भुलुक चाहिँ उम्लिसकेको अवस्था छ। यहाँबाट मैले चाहिँ आलु हालेँ। मैले आलु हालेर म यसलाई चलाउनेवाला छु। मैले यहाँ आलु हालिसकेको छु। त्यहाँबाट अब म यसमा एड गर्नेवाला छु। सबै थोक मैले हालिसकेँ। अब यो एकछिन चाहिँ उमालेर यो अलिकति ग्रेभी जस्तो बनाउने हो, यो सुकोस्, त्यहाँबाट चाहिँ अनि तयार हुनेवाला छ हाम्रो आलुदम। हाम्रो भात पनि पाकिसक्यो। अब दम आलु पनि रेडी भयो साथीहरू। अलिकति ग्रेभी तरिकाले होइन, यो चाहिँ अहिले सेलाएपछि चाहिँ अलिक बाक्लो हुन्छ। अहिले चाहिँ अलिक पातलो, मैले ग्रेभी तरिकाको आलुदम बनाएँ। अब मैले साग पकाउनको लागि मैले चाहिँ यहाँनिर कराही बसाइसकेँ। दाल लगभग पाकिसक्यो। अब यसलाई म ग्यास मार्नेवाला छु। सागको लागि तेल, खासै तेल धेर खानु हुँदैन, ठिक्क खानुपर्छ। साग चाहिँ म सादा पकाउने साथीहरू, त्यसैले मैले जिरा मात्रै पड्काएँ ल। त्यही पनि थोरै गरम छ होइन, यो जिराले झन् गर्मी बनाउँछ भन्छ, मैले सेन्टको लागि मात्रै थोरै लगाएँ। तत्पश्चात म चाहिँ अब ब्राउन ब्राउन कलर भइसक्यो, जिरा पनि धेरै डढेको मिठो लाग्दैन। साग चाहिँ सस्ता हाल्यो है। साथीहरू, मैले यो सागमा चाहिँ खास चाहिँ केही लगाइनँ होइन, नुन र मैले टमाटर मात्रै लगाएँ। त्यो पनि टमाटर पनि सानो लगाएँ, अमिलो हुन्छ। अघिको आलुदममा पनि अब धेरै नै छ, त्यही कारणले मैले चाहिँ अब यो चाहिँ लगभग म हरियो सादै खाउँ भन्नेमा छु। चट्ट पारेर जिन्दगीको गोरेटोमा पाक्दैछ हरियो परियो साग। फाइनली साथीहरू, साग पाकिसक्यो। अब एकदम गरम छ होइन, अब म बाहिर जान्छु, बाहिर गएर हावामा बस्छु। मैले चाहिँ आज ढिलो ढिलो लुगा धोएर पनि सुकाएँ होइन, लुगा चाहिँ यसरी सुकिरहेछ। हाम्रो चपेटा धेरै। पानी खाँदै, पानी खाएको ल ल, त्यहाँ बस्नुहोस्। हस् हस् हस्।
कान्छीको भात रेडी, खुट्टा टाउको ग्रेभीसँग। आऊ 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 आऊ, जिब्लो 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 खाऊ। के सोचेको नानी? मम्मी र बहिनी खै? ए, अनि तिम्मा खै? तारा तिम्मा, तारा तिम्मा देखाऊ। पार्वती तिम्मा पो त, तारा तिम्मा हो। नाम के हो नानीको? नाम भनिदेऊ। के हो? के हो नाम? के? इमसुङमा। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर। छोरी ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ, गोलो गोलो घुम, गोलो गोलो घुम। ल हाँसिदिनु त, कति राम्रो हाँसिदिन्छ। मामा पनि खाऊ, पुलाउ खाऊ। गोलो गोलो घुम, गोलो गोलो घुम। हाम्मा। कस्तो छ नानी, मिठो छ? फाइनली साथीहरू, सबै कामहरू चाहिँ सिद्धियो होइन। साथीहरू, सब्सक्राइब र लाइक चाहिँ गर्न नबिर्सिनु होला। यहाँहरूको सहयोगले म फेरि पनि मेरो छोटो भ्लगहरू ल्याउने कोसिस गर्नेछु, हौसला बढ्नेछ। एकअर्कालाई सपोर्ट गरौँ। अब आजको दिनहरू चाहिँ म सर्टकट तरिकाले के गरियो भनेर चाहिँ यहाँहरूलाई जानकारी गराउनेछु, देखाउनेछु।